Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियो एकदमै एकदमै महत्त्वपूर्ण छ। ओके, एकदमै जिरो लेभलबाट हामीले अङ्ग्रेजी कसरी बोल्न सुरु गर्ने, हैन? सबैलाई यही नै लाग्छ कि अङ्ग्रेजी सिक्ने, तर कसरी सिक्ने, कहाँबाट सिक्ने, सुरुमा हामीले के जान्नुपर्छ त, हैन? सबैलाई यही नै लाग्छ। सो आजको भिडियोमा तपाईले सुरुमा हामीले कसरी बोल्ने, के के जान्ने त, त्यो जान्नु स्टेप बाई स्टेप एकदमै आवश्यक छ। सो आजको भिडियोमा तपाईले ती कुराहरू सिक्नुहुनेछ। हाम्रो डेली लाइफमा अङ्ग्रेजी बोल्दाखेरि चाहिँ के के सिक्ने त, कति कुरा सिक्ने त, हैन, त्यो जान्नु आवश्यक छ। सुरुमा हामीले बोल्नु पर्यो, हैन? सो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाई भिडियोलाई अन्तिमसम्म नै मिस नगरिकन हेर्नुहोला है त। सो आजको भिडियोमा हामीले सिक्नेछौँ जिरोबाट हिरो। ओके, आजको क्लासमा हामीले 5 स्टेप पढ्छौँ जो अङ्ग्रेजी बोल्नको लागि नजानी हुँदैन। सुरुमा, हैन, सुरुमा हामीले त्यस्ता 5 स्टेप छन् जुन तपाईले वान बाई वान गरेर चाहिँ पढ्दै जाने हो, जुन अङ्ग्रेजी डेली बेसिसमा चाहिँ अङ्ग्रेजी बोल्नको लागि। ओके, सुरु गरौँ। पहिलो स्टेप छ, के छ त? पहिलो स्टेप छ यस्ता शब्द जसको बिना तपाई, म अथवा कोही पनि कुनै पनि वाक्य बनाउन सक्दैनौँ। यस्ता शब्द हन् अङ्ग्रेजीमा जुन चाहिँ जसको बिना चाहिँ हामीले वाक्य बनाउन सक्दैनौँ भनौँ, हैन? हिरो अफ the sentence सुरुमा हामीले पढ्छौँ, जसलाई हामीले के भन्छौँ, सेन्टेन्सको हिरो भन्छौँ। ओके, के के हुन् त तिनी? म भनेको आई, मलाई भनेको मी, मेरो माई, मेरो माइन, म आफै बोल्नु पर्यो my self, म आफै, म स्वयं बोल्नु पर्यो my self. हामी वी, हामी, हामीलाई अस, हाम्रो आवर, हाम्रो आवर्स, हामी आफै our selves, हामी आफै our selves. Okay, जस्तो म I am, म हो, हैन, I am a doctor भन्नुहुन्छ, मलाई, हैन, मलाई यो देऊ, गिभ it to me, हैन, this is my car, this is my घर, अथवा तपाईले चाहिँ अझै बढी चाहिँ यो मेरै हो भनेर बोल्नु पर्यो भने चाहिँ माइनको प्रयोग गर्ने। ओके, यसरी तपाईले वाक्य बनाउन सक्नुहुन्छ। हामीले वाक्यमा जान्नुपर्ने कुराहरू अरू पनि छन्, हेरौँ। यो भनेको तिमी, तपाई, जब सेकेन्ड पर्सनको बारेमा कुरा गर्दै हुन्छौँ, तिमी, तपाई, त भनेर कुरा गर्दै हुन्छौँ, त्यति बेला हामीले प्रयोग गर्छौँ यु। तिम्रो भनेर बोल्नु पर्यो योर, तपाईहरू वा तिमीहरू बोल्नु पर्यो you, yours तिम्रो, तपाई आफै, तिमी आफैको लागि के बोल्ने your self, your self. ऊ, उहाँ, जब हामी कुनै मेलको लागि चाहिँ कुरा गर्छौँ त्यति बेला हामीले हीको प्रयोग गर्ने। उनी, जब फिमेलको लागि कुरा गर्छौँ सीको बारेमा, हैन, सी भनेर कुरा गर्छौँ अङ्ग्रेजीमा। उनी भनेको फिमेलको लागि उनी, तिनी भनेको सी। यो इट, यसको इट्स, आफै, यो आफै इटसेल्फ, यो आफै इटसेल्फ। तिनीहरू, उनीहरू दे, तिनीहरू वा उनीहरू दे। उहाँलाई, उसलाई हिम, उसको हिज, उनको वा उनलाई हर, उनी आफै हर सेल्फ। यो उनी आफैले गर्छिन् हर सेल्फ, उनी आफैको लागि चाहिँ हर सेल्फ। अथवा तपाईले ऊ आफै बोल्नु पर्यो भने चाहिँ हिमसेल्फ। ओके, तिनीहरूलाई देम, तिनीहरूलाई, उनीहरूलाई देम, उनीहरूको, तिनीहरूको there, there, उनीहरू आफै, तिनीहरू आफै देमसेल्भ्स, देमसेल्भ्स। ओके, अब जानौँ यिनीहरूसँग सम्बन्धित केही महत्त्वपूर्ण नियमको बारेमा चाहिँ। Okay, am, have, have been. यदि तपाईले प्रेजेन्टमा बोल्दै हुनुहुन्छ भने आईसँग I am, I have, I have been को प्रयोग हुन्छ। तपाई प्रेजेन्टमा कुराकानी वर्तमान कालमा चाहिँ बोल्दै हुनुहुन्छ भने चाहिँ म हो, हैन, मसँग छ भनेर चाहिँ बोल्नु पर्यो भने I am, I have, I have been. Was, had, had been. तपाईले भूतकाल अथवा बितेको समयमा पास्टमा बोल्नु पर्यो भने चाहिँ आईसँग के लाग्छ? I was, I had, I had been. Okay, will, will have, will have been. तपाईँ भविष्यको बारेमा कुरा गर्दै हुनुहुन्छ, आउनेवाला भविष्य हैन, समयको बारेमा कुरा गर्दै हुनुहुन्छ, फ्युचरमा कुरा गर्दै हुनुहुन्छ भने आईसँग के के लाग्छ त? I will, will have, will have been. त्यसै गरी अर्को छ are, have, have been. यही तपाईले प्रेजेन्टमा you, we, they, तिमी, हामी, तिनीहरू भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ भने प्रेजेन्टमा बनाउँदाखेरि चाहिँ के लाग्छ त? आर लाग्छ, you are, we are, they are, have, have been, you have, you have been, we have, we have been, they have, they have been. त्यस्तै वर, ह्याड, ह्याड बिन। तपाईँ पास्टमा बोल्दै हुनुहुन्छ, पास्टमा कुनै वाक्य बनाउँदै हुनुहुन्छ भने you, we र देसँग के लाग्छ? वर, ह्याड, ह्याड बिन। अर्को छ will, will have, will have been. तपाईँ आउनेवाला समय जुन भविष्यको बारेमा, फ्युचरको बारेमा कुरा गर्दै हुनुहुन्छ भने you, we र देसँग के लाग्छ? Will, will have, will have been. Okay, अर्को छ he, she, it र कुनै पनि नाम, राम, सीता, गीता जो पनि हुन सक्छ हैन, तपाईको आफ्नो नाम पनि हुन सक्छ, अरूको नाम पनि हुन सक्छ। Okay, is, has, has been. तपाई प्रेजेन्टमा कुरा गर्दै हुनुहुन्छ he, she, it र नेमसँग भने is, has र has been को प्रयोग हुन्छ। Was, had, had been. तपाई पास्टमा बितेको समयमा कुनै वाक्य अथवा बोल्दै हुनुहुन्छ भने he, she, it र नेमसँग was, had र had been को प्रयोग हुन्छ। Will, will have, will have been. तपाई भविष्यको बारेमा कुरा गर्दै हुनुहुन्छ भने he, she र it र नेमसँग चाहिँ के लाग्छ त? Will, will have, will have been. यो तपाईले रुल एकदमै जान्नु आवश्यक छ। तपाईले यदि स्क्रिनसट गर्न सक्नुहुन्छ भने अथवा नोट गर्न सक्नुहुन्छ भने तपाईले यो नोट गर्नु पर्यो। कुन कुन सब्जेक्टसँग चाहिँ हामीले कुन कुन वर्ब, हेल्पिङ वर्बको चाहिँ प्रयोग गर्ने त पास्टमा, प्रेजेन्टमा, फ्युचरमा। टेन्समा पढ्दा पनि तपाईले नजानी हुँदैन, किनकि कुनै पनि वाक्य कुन समयमा बनाउने हैन, कुन समयमा कुरा गर्दा कुन प्रयोग गर्ने, त्यो तपाईले चिन्नको लागि, जान्नको लागि, बुझ्नको लागि तपाईले यो रुल तपाईले नजानी हुँदैन है त, एकदमै महत्त्वपूर्ण छ। ओके, अब अर्को छ सेकेन्ड स्टेप। के हो त? सेकेन्ड स्टेपमा हामीले 20 यस्ता वर्ड मिनिङको बारेमा जान्छौँ जुन हाम्रो डेली लाइफमा युज हुन्छन्। किनकि कुनै पनि सेन्टेन्स बनाउँदा, कुराकानी गर्दाखेरि हामीले धेरैभन्दा धेरै वर्डहरूको अर्थ जान्नु एकदमै आवश्यक छ। जति धेरै तपाईँले वर्डहरूलाई त्यसको मिनिङ जान्नुहुन्छ त्यति नै तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ हैन। किनकि हामीसँग वर्ड नै भएन भने त हामीले कसरी बोल्ने हैन। सो हामीले 20वटा यस्ता एक्सन वर्डहरू जुन हामी आफ्नो डेली लाइफमा बिहानदेखि साँझसम्म बोल्दा, कुरा गर्दा चाहिँ हामीले युज हुन्छ अथवा बोल्ने गर्छौँ। ती के के हुन् त जानौँ। किप, ओके, राख्नु, राख्यो, राखेको, राख्दै। किप, केप्ट, केप्ट, किपिङ। खेल्नु, खेल्यो, खेलेको, खेलिरहेको। प्ले, प्लेड, प्लेड, प्लेइङ। लेख्नु, लेख्यो, लेखेको, लेख्दै। राइट, रोट, रिटन, राइटिङ। पढ्नु, पढ्यो, पढेको, पढ्दै। रिड, रेड, रिड, रिडिङ। हाँस्नु, हाँस्यो, हाँसेको, हाँस्दै अथवा हाँसिरहेको। लाफ, लाफ्ड, लाफ्ड, लाफिङ। रुनु, रोयो, रोएको, रुँदै। क्राई, क्राइड, क्राइड, क्राइङ। देख्नु, देख्यो, देखेको, देख्दै। सी, स, सिन, सिइङ। भन्नु, भन्यो, भनेको, भन्दै। से, सेड, सेड, सेइङ। गाउनु, गायो, गाएको, गाउँदै। सिङ, स्याङ, सङ, सिङ्गिङ। हिँड्नु, हिँड्यो, हिँडेको, हिँड्दै। वक, वक्ड, वक्ड, वकिङ। किन्नु, किन्यो, किनेको, किन्दै। बाई, बौट, बौट, बाइङ।
ल्याउनु, ल्यायो, ल्याएको, ल्याउँदै। Bring, brought, brought, bringing. काम गर्नु, काम गर्यो, काम गरेको, काम गर्दै। Work, worked, worked, working. दौडनु, दौडियो, दौडेको, दौडदै। Run, ran, run, running. मद्दत गर्नु, मद्दत गर्यो, मद्दत गरेको, मद्दत गर्दै। Help, helped, helped, helping. धुनु, धोयो, धोएको, धुँदै। Wash, washed, washed, washing. नुहाउनु, नुहायो, नुहाएको, नुहाउँदै। Bath, bathed, bathed, bathing. बोलाउनु, बोलायो, बोलाएको, बोलाउँदै। Call, called, called, calling. पकाउनु, पकायो, पकाएको, पकाउँदै। Cook, cooked, cooked, cooking. सुन्नु, सुन्यो, सुनेको, सुन्दै। Hear, heard, heard, hearing. यी त जान्यौँ एकदमै बेसिक कुराहरू जुन हामीले हरेक दिन बोल्ने गर्छौँ। यस्तै थुप्रै वर्बहरू छन् जुन तपाईँले जान्नु एकदमै आवश्यक छ। हामीले कति सिक्यौँ त, हैन? 20वटा, 20वटा मध्ये त्यसको प्रत्येकको 4वटा फर्म, हैन? 4 अनि 20वटा के के कति जान्यौँ त आफै हिसाब गर्नु है त, तपाईँले कति सिक्नुभयो भन्ने कुरा। ओके, अर्को छ थर्ड स्टेप के हो त? डेली लाइफ सेन्टेन्स, जुन हामी हरेक दिन बोल्ने गर्छौँ। यो ल्याऊ, त्यो ल्याऊ, यो गर, त्यो गर भनेर चाहिँ हामीले आफ्नै घरमा बोल्ने गर्छौँ नि, हैन? यो गर, त्यो गर, यो ल्याऊ, मलाई यो ल्याइदेऊ, तरकारी ल्याइदेऊ, यो सफा गर, हैन? यस्ता कुराहरू चाहिँ हामीले बोल्ने गर्छौँ। त्यो बोल्ने तपाईँले कति कति बोल्नुहुन्छ, सबै कुरा याद गर्ने कुरा पनि भएन, हैन? सो ती कुराहरूलाई चाहिँ बोल्नको लागि हामीले त्यसको फर्मुला जान्नेछौँ। ओके, दैनिक अङ्ग्रेजी बोल्ने फर्मुला, ओके, डेली लाइफ सेन्टेन्सको के हो त? वाउ फर्मुला, जसमा चाहिँ भर्ब अनि अदर वर्ड हुन्छ। ओके, भर्ब भनेको क्रिया, अदर वर्ड भनेको अन्य शब्द। भर्ब भनेको के हो त? जसले काम गर्छ, जसमाथि काम भएको छ। ओके, जसमाथि काम हुन्छ, एक्सन जसलाई चाहिँ, ओके, जसमाथि के हुन्छ त, के काम भइरहेको छ त, त्यो यसले चाहिँ थाहा हुन्छ। भर्ब भनेको क्रिया। ओके, जसलाई चाहिँ हामीले एकदमै आवश्यक छ भर्ब, जुन हामीले अगाडि पढ्यौँ नि, त्यो सबै के हुन् त? भर्ब हुन् अथवा एक्सन भर्ब, एक्सन वर्ड पनि भन्न सक्छौँ। ओके, र अदर वर्ड भनेको अरू जति पनि कुराहरू छ त्यसलाई अदर वर्ड भन्छौँ हामीले। ओके, कुनै पनि वाक्यमा subject plus verb plus other word हुन्छ, अब्जेक्ट हुन्छ, हैन? सब्जेक्ट हामीले फर्स्ट स्टेपमा सिकौँ, हैन? सेकेन्डमा के सिक्यौँ? भर्ब। अब थर्डमा के सिक्छौँ त? डेली लाइफ सेन्टेन्स फर्मुला। र सबै कुरा चाहिँ हामीले सब्जेक्ट कुनै कुरा जस्तो एउटा सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ एउटा इम्पेरेटिभ सेन्टेन्स छ जसमा चाहिँ सब्जेक्ट हुँदैन, जुन हामीले धेरैभन्दा धेरै बोल्ने गर्छौँ। त्यो कस्तो हुन्छ त? सब्जेक्ट भनेर तोकिएको हुँदैन, हिडन हुन्छ, तर चाहिँ हामीले उसलाई नै भनेको भनेर चाहिँ के गर्छौँ त? चिन्छौँ, हैन? त्यस्ता जुन हामी हरेक दिन बोल्ने गर्छौँ। सो तपाईँले सुरुमा सिक्दाखेरि चाहिँ यिनै छोटो छोटो जुन तपाईँ डेली लाइफमा बोल्ने गर्नुहुन्छ त्यस्ता सेन्टेन्सबाट चाहिँ बोल्न सिक्ने हो। सो तपाईँले यो रुल जान्नु पर्यो, verb plus other word. Example हेर्नुहोस् त कति सजिलो हुन्छ। मलाई मद्दत गर बोल्नु पर्यो, मलाई मद्दत गर। के गर्ने? स्ट्रक्चर के छ त? Subject sorry verb plus other word छ। त्यसमा भर्ब के हो त? मद्दत गर्नु। मद्दतलाई हामीले के भन्छौँ? हेल्प। अगाडि हामीले पढ्यौँ नि, हैन? हेल्प भन्छौँ। अनि अदर वर्ड के छ त? मी, हेल्प मी। यसलाई उल्टा गरिदिने, ओके, उल्टा गरिदिने है त। नेपाली सेन्टेन्सलाई तपाईँले उल्टा गरिसकेपछि के भन्छ त? अङ्ग्रेजी वाक्य। भर्ब अगाडि आयो अनि बाँकी के रह्यो त? मी, हेल्प मी, मद्दत गर प्लस मलाई। के भयो? हेल्प मी, मद्दत गर्नु भनेको हेल्प कसलाई गर्ने त? मलाई, मी भनेको मलाई। भाँडा धौ, अब यसलाई पनि तपाईँले उल्टा गरिदिनुहोस्। धौलाई अगाडि ल्याउने, धुनुलाई के भन्छ त? वास। के धुने? भाँडा, the dishes, wash the dishes. तपाईँले चाहिँ उल्टा गरिदिनु पर्यो है त। कुनै पनि वाक्यलाई चाहिँ लास्टबाट चाहिँ उल्टा गरिदिने। यदि तपाईँले चाहिँ सब्जेक्ट कुनै वाक्यमा हुन्छ भने चाहिँ सुरुमा तपाईँले सब्जेक्ट चिन्ने, सुरुको सब्जेक्ट, अनि त्यसपछि वाक्यको लास्टबाट चाहिँ उल्टा गर्दै लेख्ने हो हैन। हामीले चाहिँ एकदम बेसिक जुन घरमा बोलिने कुराहरू, वाक्यहरू सिकिरहेका छौँ। ओके, सो तपाईँले चाहिँ भर्ब प्लस अदर वर्ड तपाईँले चिन्नु पर्यो, भर्ब चिन्नु पर्यो अनि बाँकी कुरा लेखिदिनु पर्यो। सुरुमा भर्ब लेख्ने अनि बाँकी रहेको कुरा त्यस पछाडि लेख्ने है त। यसलाई सफा गर्नुहोस्, सफा गर्नुहोस्, यसलाई पनि उल्टा गरिदिनुहोस्। के आयो? सफा गर्नु। सफा गर्नु अङ्ग्रेजीमा के भन्छ त? क्लिन। कसलाई गरिदिने? यसलाई, बाँकी रहेको हैन। Clean it, clean it. सुरुमा भर्ब अनि अरू के के बाँकी रहन्छ त त्यो लेखिदिने पछाडि, क्लिन it. Okay, तरकारी ल्याउनुहोस्, यसमा पनि सेम कुरा गर्ने, ल्याउनुलाई अगाडि ल्याउने अनि तरकारी लेख्ने, अरू के छ त बाँकी तरकारी रह्यो हैन। ल्याउनुलाई अङ्ग्रेजीमा के भनिन्छ त? ब्रिङ। के ल्याउने? The vegetables, bring the vegetables. घरमै रहनुहोस्, रहनुहोस् अनि घरमै। स्टे भनेको रहनु, कहाँ त? घरमै, at home, stay at home. यसलाई गर, गर्नु कसलाई? यसलाई। सुरुमा गर राख्ने अनि यसलाई। Okay, do it, do it. त्यहाँ जाऊ, त्यहाँ जाऊ। सुरुमा जाऊ अनि यसमा चाहिँ के भन्छ? मिस्टेक भयो, तपाईँले सुरुमा जाऊ लेख्ने है त। त्यहाँ नै जाऊ अनि त्यहाँ गो। जानुलाई के भनिन्छ? गो। कहाँ? त्यहाँ, गो there. Okay, एकदमै सिम्पल छ नि। भर्ब तपाईँले कुनै पनि वाक्य जुन तपाईँ हरेक दिन डेली लाइफमा बोल्ने गर्नुहुन्छ त्यस्ता वाक्यलाई चाहिँ सुरुमा भर्ब चिन्ने, भर्ब कुन हो त हैन, त्यो भर्ब तपाईँले जान्नु पर्यो। खेल्ने, खाने, हिँड्ने हैन, सफा गर्ने, धुने, सुकाउने, यस्ता कुराहरू चाहिँ हामीले हरेक दिन गर्ने गर्छौँ। पढ्ने, अध्ययन गर्ने हैन, जाने आउने कामहरू के हुन्छ त हरेक दिन भइरहेकै हुन्छ। सो तपाईँले त्यही कुरालाई बताउँदाखेरि चाहिँ सुरुमा वाक्य बनाउँदा भर्ब जान्नु पर्यो अनि बाँकी के हो त अदर वर्ड है त। सो अब हामीले अर्को स्टेप के छ त, चारवटा स्टेप मध्ये चाहिँ अब हामी सिक्छौँ के सिक्छौँ त 9 यस्ता इम्पोर्टेन्ट वाक्य र तिनको स्ट्रक्चर जसको माथि धेरै वाक्यहरूको आधार हुन्छ। जुन यस्ता स्ट्रक्चर 9 जुन हामी धेरै प्रयोग गर्छौँ, धेरै एकदमै बोलीचालीमा चाहिँ धेरै प्रयोग हुन्छ। ओके, ती के के हुन्? पहिले हेरौँ। म खान्छु, सिम्पल प्रेजेन्ट, म खान्छु हैन। वर्तमानको कुरा हामी धेरै गर्छौँ, बितेको भविष्यको कुरा हामी भन्दा पनि वर्तमानमा हामी धेरै कुराकानी गर्छौँ नि हैन। म खान्छु, I eat, subject plus भर्बको first form plus other word. Okay, म खान्छु, I eat. मैले खाएँ, I ate. मैले खाएँ, I ate. Subject plus भर्बको second form plus other word. मैले खानेछु अथवा म खानेछु, I will eat, I will eat. Subject plus will plus भर्बको first form plus other word. म खाइरहेको छु, I am eating. कि त इज लाग्छ, कि त एम लाग्छ, कि त आर लाग्छ। म खाइरहेको छु अथवा म खाँदैछु बोल्नु पर्यो भने चाहिँ। ओके, तपाईँले रुल के के त he, C, it र नेमसँग के लाग्छ? इज। हामीले अगाडि सेकेन्ड स्टेपमा तपाईँले फर्स्ट स्टेपमा हेर्नुहोला। ओके, हामीले यसको यी कुन कुन सब्जेक्टसँग चाहिँ हामीले कुन कुन भर्ब लगाउने त्यो हामीले अगाडि फर्स्ट स्टेपमै जानिसकेका छौँ, त्यो तपाईँले त्यो याद गर्नु पर्यो है त। Subject plus is am are plus भर्बको fourth form plus other word. म I am eating, म खाइरहेको छु अथवा खाँदैछु। म खाइरहेको थिएँ, I was eating, I was eating. वाक्यमा कि त वाज लाग्छ कि त वर लाग्छ, केमा डिपेन्ड हुन्छ त? सब्जेक्टमा। Okay, subject plus was were plus भर्बको fourth form plus other word. म खाइरहेको हुनेछु, म खाइरहेको हुनेछु, I will be eating, I will be eating. Subject plus will be plus भर्बको fourth form plus other word. मैले खाएको छु, I have eaten, I have eaten. Subject plus has have, कि त has लाग्छ कि त have लाग्छ, प्लस भर्बको third form plus other word.
मैले खाएको थिएँ। I had eaten. I had eaten. Subject plus had plus verb third form plus other word. मैले खाएको हुनेछु। I will have eaten. I will have eaten. Subject plus will have plus verb third form plus other word. I will have eaten. Okay, so जान्यौँ हामीले 9 स्ट्रक्चर। अब पाँचौँ स्टेपमा के सिक्छौँ त? अब हामी पढ्छौँ वार्तालाप अथवा कन्भर्सेसन, केही बेसिक र महत्त्वपूर्ण प्रश्न उत्तर जुन तपाईँ हरेक दिन कुराकानी प्रश्न र उत्तर दिनुहुन्छ, नेपालीमा कुराकानी गर्नुहुन्छ, ती कुरालाई हामीले अङ्ग्रेजीमा पनि कसरी पढ्ने त केही तपाईँको लागि चाहिँ मैले यहाँ इक्जाम्पल राखिदिएको छु है त। How are you? तपाईँलाई कस्तो छ अथवा तिमीलाई कस्तो छ? How are you? म ठिक छु। I am fine. I am fine. म ठिक छु अथवा I am good, हैन? तपाईँले भन्न सक्नुहुन्छ I am fine वा I am good भनेर। म ठिक छु, म राम्रो छु। How about you? अनि तिम्रो के छ त भनिन्छ, तिम्रो हालचाल के छ त भन्दाखेरि चाहिँ कसरी सोध्ने त? How about you भनेर। अब म पनि ठिक छु। I am also good. I am also good. म पनि ठिक छु। I am also good. के छ आजकल, के भइरहेको छ, के चलिरहेको छ, मतलब के गर्दैछु भनेर सोध्नु पर्यो भने चाहिँ हैन, के छ आजकल त, के भइरहेको छ, के चलिरहेको छ? What's up these days? What's up these days? खासै केही छैन, नथिङ स्पेसल अथवा सधैँ जस्तै खासै केही छैन बोल्नु पर्यो भने नथिङ स्पेसल एज युजुअल। के त खासै केही छैन, सधैँ झैँ, सधैँ जे थियो अहिले पनि के छ त सेम नै छ बोल्नु पर्यो भने चाहिँ नथिङ स्पेसल एज युजुअल। यदि तपाईँले खासै केही छैन मात्र जवाब दिनु पर्यो भने nothing special. Okay. What is your name? तिम्रो नाम के हो? What is your name? मेरो नाम रिया हो। My name is Riya. My name is Riya. तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? Where do you live? म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. तपाईँ बुटवल भन्न सक्नुहुन्छ, तपाईँ कहाँ बस्न सक्नुहुन्छ, तपाईँले त्यो बताउने हो है त। तिम्रो परिवारलाई कस्तो छ? How is your family? How is your family? तिम्रो परिवारलाई कस्तो छ? How is your family? सबैजना राम्रो छन्, सबैजना ठिकठाक छन् बोल्नु पर्यो। Everyone is good. Everyone is good. सबैजना राम्रो छन्। Everyone is good. तिम्रो बुवाले के गर्नुहुन्छ? What does your father do? What does your father do? यस्तै कुरा तपाईँले चाहिँ तिम्रो आमाले के गर्नुहुन्छ भनेर सोध्न सक्नुहुन्छ। What does your mother do? तिम्रो भाइले के गर्छ, दाइले के गर्छ? What does your brother do? हैन, तपाईँले यसरी सोध्न सक्नुहुन्छ। फादरको ठाउँमा चाहिँ मदर, ब्रदर, सिस्टर हैन बोल्न सक्नुहुन्छ, त्यो चेन्ज गरेर। ओके, तपाईँले चाहिँ मेरो बुवा एक व्यापारी हुनुहुन्छ, व्यवसाय बिजनेसम्यान हुनुहुन्छ बोल्नु पर्यो। My father is a businessman. My father is a businessman. मेरो बुवा एक व्यापारी हुनुहुन्छ। My father is a businessman. Are you ill? के तपाईँ बिरामी हुनुहुन्छ? Are you ill? मलाई ज्वरो आइरहेको छ बोल्नु पर्यो। Yes, I am having a fever. Yes, I am having a fever. मलाई ज्वरो आइरहेको छ। I am having a fever. Are you ill? तपाईँ बिरामी हुनुहुन्छ सोद्धाखेरि चाहिँ तपाईँ बिरामी छैन, ठिक छु भन्नु पर्यो भने चाहिँ के भन्ने त? No, I am fine. No, I am fine. होइन, म ठिक छु। No, I am fine भन्ने है त। तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? म बजार जाँदैछु। I am going to the market. I am going to the market. म बजार जाँदैछु। I am going to the market. तपाईँको उमेर कति हो? How old are you? How old are you? I am 16 years old. म 16 वर्षको भएँ। तपाईँ कति वर्षको हो? तपाईँले आफ्नो उमेर बताउने हो यसमा चाहिँ। ओके, तिमी के गर्छौ? What do you do? What do you do? म एक विद्यार्थी हुँ। I am a student. I am a student. म विद्यार्थी हुँ। I am a student. तपाईँ विद्यार्थी हुनुहुन्न, तपाईँले जागिर गर्छु बोल्नु पर्यो। इक्जाम्पल, म बैङ्कमा काम गर्छु भन्नु पर्यो। I work in a bank. I work in a bank.
तपाईँ के लिन मन पराउनुहुन्छ? What would you like to have? What would you like to have? म चिया लिन चाहन्छु अथवा चिया पिउन चाहन्छु। I would like to have tea. I would like to have tea. म चिया पिउन चाहन्छु। All right guys, that's all for today. आजको लागि यति नै। हामीले जान्यौँ एकदमै बेसिकबाट अङ्ग्रेजी बोल्नको लागि तपाईँले सुरुमा 5 स्टेप तरिका जान्ने हो। ओके, 5 स्टेपहरू, 5 स्टेपहरू तपाईँले सुरुमा के जान्ने, त्यसपछि के के जान्ने पर्छ त, हैन? यस्तै कुराहरू तपाईँले जान्नु पर्यो धेरैभन्दा धेरै। ओके, र तपाईँले यसलाई बुझ्ने अनि एकचोटि तपाईँलाई हेरेर याद हुँदैन भने रिपिट गरेर भिडियो हेर्ने, सुन्ने, आफू पनि बोल्ने प्र्याक्टिस गर्ने, हैन? वर्डहरू तपाईँले धेरैभन्दा धेरै जान्नु पर्यो, हैन? सुरुमा तपाईँले यो एकदमै बेसिक कन्सेप्ट हो यो चाहिँ, तपाईँ यदि अङ्ग्रेजी बोल्न चाहनुहुन्छ, किनकि बोल्ने त तपाईँले हो, हैन? जति जति हेरे पनि जबसम्म तपाईँ बोल्नुहुन्न तबसम्म तपाईँलाई कुनै पनि कुराहरू, हैन, आफूले जाने पनि नबोलेसम्म चाहिँ त्यो आउँदैन। ओके, सो बोल्नको लागि तपाईँ आफूले प्र्याक्टिस गर्ने, आफूले मेहनत गर्ने हो, है त। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला, है त। र नयाँ साथी च्यानलमा आउनुभएको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Okay, thank you so much for watching.